अरे बाबा, पैसा त्यस्तो सजिलो हुन्छ र पैसा खानु? पैसा खायो भने त कहाँ खायो देखाउनु पर्यो नि त, एफआइआर गर्नु पर्यो नि। तिमीले यहाँ यसो गर्यौ, सरकारको धन यहाँ मिसयुज गर्यौ भन्नु पर्यो नि। खायो खायो खायो, त्यसो भने तिमीले पनि त 25 वर्ष खायौ, त्यसको हिसाब देऊ। बिरामी हेर्ने कामहरू सरकारले गरिरहनु भएको छ, गोले साहबले स्वयं प्रकोष्ठलाई निगरानी गरिरहनु भएको छ, विद्यार्थीहरूलाई पढाउने काम गरिरहनु। एनएचआईडीसीएल यानि गभर्नमेन्ट अफ इन्डियाले यो जम्मै टेन्डर्सहरू गरिसकेको छ। अहिले 3 तरहको टेन्डर भइसकेको छ र मार्च महिनासम्ममा तपाईहरूले बागपुलदेखि तपाईँको रङ्पुसम्म कुनै पनि यस्तो जग्गा पाउनुहुने छैन जहाँनिर के अरे कालो पत्रे लागेको हुँदैन। हामीले योजनाहरूभन्दा राम्रो योजनाहरू ल्याएर उहाँहरूले आफ्नो सरकार गठन गर्न सक्छन्। तर बेपत्ताको कुराहरू गरेर, परिवारहरूको कुरा गरेर, टाइम वेस्ट गरेर हामी उहाँहरूको कुरामा आउने छैनौँ। पार्टीले कसलाई मान्यता दिन्छ भने ती पुराना कार्यकर्ताहरूलाई जसले पार्टीको मेम्बरसिप लिएको छ। विश्वास दिलाउन चाहन्छु कि हजुरहरूलाई परिआएको खण्डमा म एउटा क्षेत्र विधायकको हैसियतले हजुरहरूको अगाडि म एउटा ढाल भएर उभिनेछु। र कतिवटा कन्स्टिट्युसन पोस्टहरू हामीले त्यसमा दिनपर्ने जग्गाहरू हुन्छ। हामी क्वालिफिकेसन्स हेर्छौँ, मान्छेको अनुभव हेर्छौँ र कसलाई कहाँनिर स्थान दिनुपर्ने हामी यो कुराहरू हामी विशेष आज म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा सिपाही भएकोले र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका माननीय अध्यक्ष एवं वर्तमान मुख्यमन्त्री प्रेम सिंह सरको आदेश या भनौँ या पार्टीको एउटा नियमलाई अगाडि बढाउँदै हामीले खामदोङ निर्वाचन 17 खामदोङ निर्वाचन क्षेत्रभित्र पर्ने सबै ग्राम पञ्चायतभित्र पर्ने वार्ड लेभल कमिटीको फर्मेसनको कार्यक्रम अरू निर्वाचन क्षेत्रमा चलिरहेको छ भने हामीले पनि अब आउँदो 7 तारिकदेखि हामी यो कार्यक्रम प्रत्येक ग्राम पञ्चायतमा हामी सुरु गर्नेछौँ। 7 तारिक नोभेम्बरदेखि सुरु भएर हामी 16 नोभेम्बरमा हामी यस प्रक्रियालाई अन्तिम रूप दिनेछौँ। त्यसरी नै अब पार्टीको कुरा आउँछ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी बलियो छ, बलियो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। तर मैले पाएको छु, म जहाँ उभिएर बसेको छु मेरो दाहिने देब्रेपट्टि सिनियर पोलिटिसियन्सहरू हुनुहुन्छ जसलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले, एसकेएम पार्टीले, सिक्किम सरकारले उहाँहरूलाई महत्त्वपूर्ण जग्गा दिएको छ। एडभाइजर टु चिफ मिनिस्टर भनेको कुनै एउटा मामुली ओहदा हुँदैन। उहाँहरू जस्तो व्यक्तित्वहरूलाई लिएर मैले पार्टीलाई अगाडि बढाउने मौका पाएको छु भने युवा नेता हाम्रो मङ्गलजित सर जो हाम्रो सरकार आएर उहाँलाई सिकोनको चेयरम्यानको ओहदा उहाँलाई दिइसकेको छ भने आज उहाँले यो 1.5 वर्षको अवधि ननाङ्दै उहाँले फ्रान्सको भ्रमण गरिसक्नु भएको छ सिकोनको तर्फबाट भने नेपालको अधिराज्य नेपालबाट उहाँले कोअपरेटिभ एवार्डहरू हासिल गरिसक्नु भएको छ। र मलाई विश्वास छ यो मसँग यो डाइसमा बस्नुहुने माननीय सिनियर लिडर्स र मेरो अगाडि बस्नुहुनेहरू जति पनि हुनुहुन्छ हजुरहरूसँग मैले 1.5 वर्ष बिताइसकेको छु र हजुरहरूलाई यो दुईटा कार्यक्रम विशेष गरेर यो वार्ड लेभल कमिटी गठन गर्ने जिम्मेवारी साथै यो मेम्बरसिप ड्राइभको काम हजुरहरूले राम्रोसँग गरिदिने र म पनि स्वयं पनि यो प्रोग्राममा हजुरहरूसँग उपस्थित हुनेछु। यदि कुनै जरुरी सिक्किम सरकारको या मुख्यमन्त्रीको आदेश आएन भने म यो सबै प्रोग्रामहरू म एटेन्ड गर्नेछु र मलाई विश्वास छ। मैले अघि भने एउटा मेम्बरसिप भन्ने कुरा एउटा विचित्र कुराहरू छ। पार्टीले कसलाई मान्यता दिन्छ भने ती पुराना कार्यकर्ताहरूलाई जसले पार्टीको मेम्बरसिप लिएको छ उहाँहरूलाई पार्टीले तपाईहरूको मान्यता दिने कुराहरू हुन्छ। आज तपाईहरूले देख्नुभयो मैले मेम्बरसिप ड्राइभ गर्दाखेरि पुरानो मेम्बरसिप ड्राइभ गर्नुपर्ने हुन्छ, तर अब यो सायद यो गर्नै पर्छ भन्ने त छैन, तर अब पुरानो मेम्बर्सहरूलाई यो क्रान्तिकारी मोर्चाले प्रायोरिटी दिने गर्छ। जो चाहिँ पुरानो कार्यकर्ताहरू छन् उहाँहरूलाई विश्वास गर्नेछन्। नेताका अगाडि पछाडि हिँड्दा पनि त्यो हाम्रो कार्यकर्ता हो कि होइन, त्यसको विशेष हामीले ध्यान दिनुपर्छ। र हजुरहरू, म यो छोटो अवधिमा तपाईहरूलाई म यहाँबाट प्रत्यक्ष अहिले म देख्न सक्छु, जस्तो हरिहर सर हुनुहुन्छ, तेन्जिङ भाइहरू हुनुहुन्छ, के अरे हाम्रो के अरे म्युनिसिपालिटीको हाम्रो के अरे मेम्बर्सहरू हुनुहुन्छ। म यहाँनिर प्राय प्रेसिडेन्ट, युथ, नारीहरू जति हुन्छ, अब म धेरैजनासँग सम्पर्क भइसकेको छ र हजुरहरूलाई म विश्वास दिलाउन चाहन्छु कि हजुरहरूलाई परिआएको खण्डमा म एउटा क्षेत्र विधायकको हैसियतले हजुरहरूको अगाडि म एउटा ढाल भएर उभिनेछु। र यो निर्वाचन क्षेत्रले हिजो कठिन परिस्थितिमा आएर पनि मलाई निर्वाचित गरेर यहाँनिर ल्याएर एउटा मन्त्रीको ओहदा दिनुभएको छ र हजुरहरूलाई कहिले पनि धोका हुने छैन। र हजुरहरूले हामीसँग यो क्रान्तिकारी मोर्चा पार्टीलाई अगाडि बढाउने यो जुन चाहिँ हाम्रो मेम्बरसिप ड्राइभ र वार्ड लेभल कमिटी गठन गर्ने प्रोग्रामहरू छ, हजुरहरूले सहभागी गरिदिनु होला। कतिजनाहरूको नाम छुटेको छ, कतिजना संगठनमा हामीले लिन सकेको छैनौँ, त्यो हाम्रो सुनियोजित प्रोग्रामहरू छ। सबैलाई मेम्बरसिप लिँदाखेरि हामीले कतिवटा कन्स्टिट्युसन पोस्टहरू हामीले त्यसमा दिनपर्ने जग्गाहरू हुन्छ। हामी क्वालिफिकेसन्स हेर्छौँ, मान्छेको अनुभव हेर्छौँ र कसलाई कहाँनिर स्थान दिनुपर्ने हामी यो कुराहरू हामी गर्छौँ। जस्तो गरिकन अहिले जसलाल सर हुनुहुन्छ हामीसँग, उहाँ एउटा अर्जुन एवार्डी हुनुहुन्छ, उहाँ जहिले पनि हाम्रो पार्टीको प्रोग्राममा उहाँ हुनु त के अरे धेरै बुजुर्ग हुनुहुन्छ, तर जहिले पनि हाम्रो युवा भाइ बहिनीसँग हजार उहाँसँगै हुनुहुन्छ। मेरो दाइ स्वयं दाजु हुनुहुन्छ, उहाँले पनि उहाँको त्यो आफ्नो निर्वाचन क्षेत्र नभएर पनि उहाँले मलाई सहयोग गर्नुहुन्छ। त्यस्तै गरेर सिक्किम के अरे एसकेएम दर्पणमा जहिले पनि हाम्रो कभर गरेर हाम्रो पार्टीको प्रोग्रामहरूलाई प्रसारित गरिदिनुहुन्छ हाम्रो नवीन दाजु, जो उहाँलाई मैले पार्टीको प्रोग्राम छ आज चाहिँ आइदिनुहोस् भनेर मैले भनेको थिएँ र उहाँ आइदिनु भयो, खुसी लागेको छ। जसको केही काम एउटा सिङ्गा भाँचेको छैन अपोजिसनले, खालि पैसा खायो पैसा खायो। अरे बाबा, पैसा त्यस्तो सजिलो हुन्छ र पैसा खानु? पैसा खायो भन्छ, कहाँ खायो देखाउनु पर्यो नि त, एफआइआर गर्नु पर्यो नि। तिमीले यहाँ यसो गर्यौ, सरकारको धन यहाँ मिसयुज गर्यौ भन्नु पर्यो नि। खायो खायो खायो, त्यसो भने तिमीले पनि त 25 वर्ष खायौ, त्यसको हिसाब देऊ। आज लथालिङ्ग पारेर त्यो बस्तीमा हो भने चाहिँ भकारीमा धान राखेको हुन्छ, हामीलाई खाली भकारी दिएको छ क्या। अनि त्यो खाली भकारीमा के खानु हामी त यहाँनिर तपाईँको हामीले नोकरी गभर्मेन्ट अफ सिक्किम पार्टी प्रेसिडेन्टले नानी भाइ बहिनीहरूलाई नोकरी दिने प्रावधानहरू मिलाइरहेको छ, त्यसलाई रेगुलराइजेसन गर्दैछौँ। त्यसमा हामीले उहाँहरूलाई स्यालेरी दिनुपर्ने हुन्छ, कहाँबाट ल्याउने, यो कसरी ल्याउने, यो सब चिजहरूलाई हामीले यो विषयमा हामीले गम्भीर भएर गर्नुपर्नेछ। र अब यहाँनिर कुरा आउँछ, डेभलपमेन्टको कुरा आउँछ, काम गर्यो कि गरेन, लास्टमा कुरा त्यो होइन त, लास्टमा कुरा त्यो मात्रै हो। किन भन्दा यहाँनिर बिरामी हेर्ने कामहरू सरकारले गरिरहनु भएको छ, गोले साहबले स्वयं प्रकोष्ठलाई निगरानी गरिरहनु भएको छ, विद्यार्थीहरूलाई पढाउने काम गरिरहनु छ, स्कलरसिप दिइरहनु भएको छ, डाक्टर्सहरूको 50वटा सिटको सिक्किम सरकारको तर्फबाट के अरे हामीले मणिपालमा हामी के अरे लगभग 4.5 करोड पैसा सिक्किम सरकारको तर्फबाट दिन्छौँ, जो चाहिँ निशुल्क विद्यार्थीहरूले पढ्न पाउँछन्। यस्तै प्रकारले खाली कुरा चाहिँ के छ भने यहाँनिर एउटा कुरा छ, पानीको कुरा छ, बिजुलीको कुरा छ, बाटो पानी बिजुलीको कुरा छ। र बिजुली त अहिले प्राय जस्तो हाम्रो यहाँ सिक्किमभरि या विशेष हाम्रो निर्वाचन क्षेत्रमा त 24 घण्टा नै बिजुलीहरू आउने हामीले परिबन्ध मिलाएको छौँ, आइरहेको छ। र बाटोको कुरा म विशेष गर्नु चाहन्छु। सिक्किममा लगभग 4000 होटल छन्, इन्क्लुडिङ होमस्टे। तर बाटो चाहिँ सिक्किमको राम्रो बनायौँ अरे, सपोज छ पनि, तर बागपुलदेखि रङ्पुसम्म आउने नै बाटो रहँदैन।
त्यो नरहँदाखेरि नोक्सानी त सबैलाई हुन्छ। र हाम्रो सरकार एसकेएम सरकारको दोस्रो कार्यकाल आउने बित्तिकै जब पनि मलाई सिक्किमको रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्ट यानि पीडब्ल्यू डिपार्टमेन्टको मन्त्री बनाइयो, त्यति नै खेरदेखि हामीले केन्द्र सरकारसँग माग गरेर सिक्किमका महामहिम राज्यपालसँग सल्लाह गरेर पश्चिम बंगालमा पर्ने बागपुलदेखि रङ्पुसम्मको बाटोलाई हाइवे अथोरिटी अफ इन्डियामा ट्रान्सफर गरिदियोस् भनेर त्यो ट्रान्सफर भएर अहिले Highway Authority of India, Government of इन्डियाले यो बाटो चार्जमा लिएर हाइवे अथोरिटीले एनएचआईडीसीएल भन्ने एउटा कर्पोरेसन कम्पनीलाई यो बाटोको हेरचाह गर्नु दिएको छ। र यो बेसी लामो कुरो गर्नु चाहदिन। यो आउँदो मार्च महिनासम्ममा हामी यो पुरानो बाटोलाई एकदमै पुरा कालो पत्रे गरेर यसलाई जति पनि त्यो के अरे पहिरोहरू भएको एरियाहरू छ तिनीहरूलाई फुल्ली प्रोटेक्सन गरेर हामी हाम्रो के अरे सिक्किमको लागि बाटो खुला राख्नेछौँ। आउँदो दिनमा एक दिन पनि बाटो बन्द नहुने वादा म गर्न चाहन्छु। सिक्किमका सम्पूर्ण सिक्किमवासी, होटलर्स, ट्राभलर्स सबै र जति पनि लग्जरी भेहिकल्सहरू हुनुहुन्छ यहाँनिर अफवाह गर्ने गरिन्छ, एकछिनमा बाटो बन्द भयो, आजकल जसले पोस्ट गरे पनि त्यो बाटो बन्द भयो भनेर हजुरहरूले विश्वास नगरिदिने। एकछिनमा अलिकति पहाडको जग्गा हो, कोही कोही बेला त माथिबाट अलिकति झर्छ नि त, अलिकति कुनै दिन त बन्द हुन्छ नि त। अब 2023 को जुन चाहिँ माथि चुङथाङको जुन ड्याम के अरे ब्रस भएर आएर जो क्षति गर्यो त्यसले अहिले तल के अरे बागपुलसम्मको नदीको जलस्तर उँभो बढेर आएकोले गर्दाखेरि कतिवटा रोडहरूलाई माथिबाट तानिएको छ। तर अलरेडी एनएचआईडीसीएल यानि गभर्नमेन्ट अफ इन्डियाले यो जम्मै टेन्डर्सहरू गरिसकेको छ। अहिले 3 तरहको टेन्डर भइसकेको छ र मार्च महिनासम्ममा तपाईहरूले बागपुलदेखि तपाईँको रङ्पुसम्म कुनै पनि यस्तो जग्गा पाउनुहुने छैन जहाँनिर के अरे कालो पत्रे लागेको हुँदैन। र हामी सिरियसली गरिरहेको छौँ। खामदुङ निर्वाचन क्षेत्रको त हामी गर्छौँ, त्यो त मैले जिम्मेवारी लिएको, म विधायक भएकोले मैले जिम्मेवारी लिनुपर्छ। पार्टीका कार्यकर्ताहरूले गरिरहेका छन्। हाम्रो विशेष गरी के अरे सीएलसी प्रेसिडेन्ट, कार्यकर्ता, ओएसडी, सिङताम नगर पञ्चायत, जिल्ला पञ्चायत, ग्राम पञ्चायत, हामी जहिले पनि सम्पर्कमा गरेर हामी काम गरिरहेको छौँ। र हामी एउटा हामीलाई एमएलए को दायित्व मात्र होइन, तर सिक्किमभरिको बाटोको दायित्व पनि खामदुङले पाएकोले हुँदाखेरि हजुरहरूलाई पनि म हजुरहरूले सहयोग गरिदिनु होला। तपाईँहरूको कतिवटा कार्यक्रममा म आइपुग्न सक्दिनँ। हिजो अस्तिको दिन पनि म साउथ सिक्किमको र वेस्ट सिक्किमको कुना जग्गामा तपाईँको बर्मेली खोलामा गएर आएको, जुन चाहिँ पुरानो पुल एकदमै जीर्ण अवस्था थियो त्यसलाई रिभाइभ गरेर अहिले त्यहाँनिर हामी 30 टन, 25 to 30 टनसम्मको मेसिनहरू छिराउने यो कामहरू गरिरहेको छौँ। पुलहरूको विषयमा अहिले भन्नु पर्यो भने सिङताम इन्द्रेणी पुलदेखि लगेर लाच के अरे फिदाङ, साङक्लाङ, नागा तपाईँको टुङ, लाचेन, लाचुङ गरेर 12वटा जस्तो ब्रिज बनाइसकेका छौँ भने 2-4वटा ब्रिज लाचेन जाने पुलहरू पनि हामीले अगाडि बढाइरहेको छौँ र सबै काम हामी जिम्मेदारीपूर्वक गर्नेछौँ। हामी कसै कसैको आवेशमा आउनेछौँ न कसैले भनेको कुरो हामी कसैले हामीलाई लगाएको कुनै पनि सो कल्डहरूले लगाएको कुराहरू हामी विश्वास गर्दैनौँ। हुन्छ, हामी उहाँहरूलाई एक्सेप्ट गर्छौँ। उहाँहरूले हामी हाम्रो सिक्किमको जनतालाई यो हामीले जुन चाहिँ गर्दै गरेको जुन चाहिँ योजनाहरू छन्, हामीले योजनाहरूभन्दा राम्रो योजनाहरू ल्याएर उहाँहरूले आफ्नो सरकार गठन गर्न सक्छन्। तर बेपत्ताको कुराहरू गरेर, परिवारहरूको कुरा गरेर, टाइम वेस्ट गरेर हामी उहाँहरूको कुरामा आउने छैनौँ।